ओलीलाई पक्रन राज्य तयार हुन्छ कि हुँदैन? हात खुट्टा केही नदिएर टाउको मात्र फेरेर त सेम संयन्त्रमा हुनेवाला चाहिँ छैन। क्रान्तिबाट आएको सरकारले तिसमार खान्छन् केही काम गर्न सक्दैन, किनभने हामी मध्ये धेरैजनाले लेखिरहेछौँ यो सरकार सत्ता सरकारभन्दा बाहिर छ, किनभने नेतातन्त्र छ, दलतन्त्र छ, कर्मचारीहरूमा दलीयकरण छ र कर्मचारी 3-4 महिना शिक्षा मन्त्रालय चलाउँदै गर्दाखेरि त्यति बेला पनि र अहिले पनि त्यो दलीयकरण हटेको छैन। त्यो भनेको ब्युरोक्रेसी, एभ्री राज्यको निकाय पर्मानेन्ट गभर्मेन्टले हेर्ने त्यो टाउकोमा को छ भनेर मात्रै हेर्दैन, त्यो टाउकोमा बस्ने मान्छे कति पावरफुल छ भनेर हेर्छ। त्यसैले यदि साँच्चैकै यो जुन एजेन्डाहरू हामीले सुशासनको अगाडि लगेका छौँ त्यसको लागि निकास भनेको पोलिटिकल पार्टी हो। त्यसकारण मैले अनुरोध के गरेँ, पोजिटिभली, क्रिएटिभली र एकदम ब्रेनस्टर्म गरेर सोचौँ, समाधान चाहिँ नि एकदम कङ्क्रिट रूपमा चाहिँ निकालौँ, होइन? तपाईँहरूले सुशासनको जुन डिमान्ड थियो त्यसको लागि अहिलेकै रूपमा भ्रष्टाचार यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक्जिक्युटिभले नै त्यसको बजेट दिन्छ, त्यो लोकसेवा एउटै तरिकाबाट जान्छ, त्यो आयोग त मात्र त्यो नेपाल सरकारले नियुक्ति गरेर आउँछ त, त्यसमा चेन्ज गर्न थालौँ। हामीले आन्तरिक लोकतन्त्रको कुरा गर्छ, दलहरूलाई ए तिमीहरूले दुईचोटि मात्रै कार्यकारी पदमा राख भनेर हुन्छ र राजनीतिक दल सम्बन्धीको ऐन परिमार्जन गरौँ। धेरैवटा समाधान यहीँ छ। हामीले what do we actually want भन्दाखेरि त्यो आउटकम मात्रै होइन कि त्यो समस्या कहाँ गएर चाहिँ अल्झिरहेछ, यसलाई बाइन्डिङ कसरी बनाउने भनेर हेर्ने हो भने मैले देखेको चाहिँ समाधानहरू एकदम क्लियर लाइनमा छ, होइन? आजको भोलि 100 चाहिँ 100 आउँदैन। त्यस्तै गरी हरेक यो जनआन्दोलन, काम, क्रान्ति, एभ्रिथिङ, अघि डम्बर सरले भनिसक्नुभयो धेरैवटामा, त्यसमा कहिले पनि स्टेटले अपोलोजाइज चाहिँ गरेको छैन, होइन? आयोगहरू धेरै बन्छ, तर यो इम्प्युनिटीलाई चाहिँ जहिले पनि यस्तै त हो भनेर अगाडि बढेको अवस्था छ। त्यो एउटा चाहिँ नि यसपालिकोमा नहोस् भन्ने एउटा आशा पनि छ। र अहिलेको अन्तरिम सरकार भन्दा पनि यो आउने जुन सदन हुन्छ त्यो सदनबाट चाहिँ नि यसको यो कुराको लागि चाहिँ नि म अपोलोजाइज गर्छु, यो लेभलको दमन नहुनुपर्ने थियो, यो नरसंहार नहुनुपर्ने थियो, यो मुद्दाहरू खास पोलिटिकल पार्टी जसले जनताको प्रतिनिधित्व गर्छु भनेर सदन पुगेको थियो उसले गर्नुपर्ने थियो भनेर त्यो एउटा संस्थागत स्वीकारोक्ति चाहिँ नि हुनुपर्छ। त्यो अहिलेसम्म नभएकोले चाहिँ नि अब हामी समस्या देख्छौँ, समस्या देखाउँछौँ, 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 तर त्यसको समाधानको लागि त्यसको चुरो कहाँ छ भन्ने कुरामा नजाने हो भने यो रिपिट हुन्छ जस्तो लाग्छ, होइन? अनि म अहिले एकदम वियर्ड ठाउँमा किन छु भन्दाखेरि मैले सांसद भइराख्दाखेरि दुईवटा विधेयक, होइन, एउटा चाहिँ नि टिआरसीको विधेयक थियो, अर्को चाहिँ नि यो केही नेपाल संसदको कानुन संशोधन गर्न बनेको विधेयक थियो जसमा दफा 64 थियो, होइन, यो मुलुकी ऐनमा। यो इन्ट्रेस्टिङ किन हुन्छ भन्दाखेरि दफा 64मा चाहिँ नि क्रान्ति पनि संविधानभित्र गर्न सकिन्छ भन्ने अवधारणा थियो। त्यो भनेको जस्तो सुकै हत्या, हिंसा, वाटएभर होस्, जुनसुकै अदालतमा मुद्दा चलेको होस्, सरकारले ल म शान्तिपूर्ण राजनीतिमा आउँछु भन्यो भने चाहिँ फिर्ता लिने भनेर, त्यसको म घोर विरोधी हो। संविधानले जनतालाई दिनुपर्ने एउटा एकदम इम्पोर्टेन्ट कुरा भनेको एउटा जुनसुकै ह्युमन बिइङलाई, जुनसुकै प्राणीलाई चाहिँ नि म सेफ छु, म फिजिकल्ली सेफ छु भन्ने प्रत्याभूति दिनुपर्छ भनेर त्यसको म घोर विरोधी भएर यति विद्रोह गरेँ। त्यो आएको अब अहिलेको अवस्थामा त्यसको क्रेडिट पनि लिउँला, गाली पनि लिउँला, वाटएभर, त्यो दफा हटाइयो। तर त्यही सदनमा त्यो तपाईँहरूले सोध्नुपर्ने प्रश्न चाहिँ है, मैले जेन्जीका साथीहरूलाई त्यति बेला त्यो दफा प्रस्तुत गर्नुहुने दलहरू को थिए हेर्नुहोला, होइन? जुन दलहरूले अहिले चाहिँ नि यो एभ्रिथिङ should be प्रोसिक्युटेड भनिरहेछन् नि, होइन? एकतालि त्यो प्रश्न चाहिँ नि त्यस्तो हो भने तपाईँले पहिला चाहिँ नि दफा 64 किन ल्याउनु भएको भनेर पनि एकतालि सोधिदिनु होला, होइन? त्यो इम्पोर्टेन्ट छ। र त्यही संसदमा अर्को एउटा ट्रुथ एन्ड रेकन्सिलिएसन को विधेयक थियो, होइन? त्यसमा एकदम क्लियर स्ट्यान्स के हो भन्दाखेरि हिनियस क्राइम्स अगेन्स्ट ह्युम्यानिटी, त्यो चाहिँ नि कुनसुकै जुनसुकै क्रान्तिले पनि त्यसलाई पखाल्न सक्दैन। जसरी अघि रेपको कुरा आयो, होइन? ती कुराहरू चाहिँ नि तपाईँले एउटा विधेयक ल्याएर यो एउटा कालखण्डमा थियो, so rape should be allowed क्रान्तिको बेलामा भन्ने त्यस्तो भाष्य चाहिँ नि अलाउड हुँदैन। बेसिक फन्डामेन्टल ह्युमन राइट्स चाहिँ नि त्यो It is not allowed भनेर त्यो दुईटा विधेयकहरूमा त्यो मेरो स्ट्यान्स थियो र अहिले पनि म त्यही स्ट्यान्समा छु, होइन। तर एउटा प्रश्न तपाईँहरूलाई युजफुल हुने चाहिँ नि यो दुईटा कुरा हो। थ्रु यो टिआरसीको विधेयकमा कस्तो खालको कुरा सरकारले प्रस्ताव गरेको थियो र दफा 64मा के बुँदा थियो र त्यति बेला त्यो ओके हुने र अहिले त्यो ओके नहुने चाहिँ किन हो भनेर तपाईँहरूले सोध्नु पर्ला भनेर मैले अहिले जति पनि जे पनि कुरालाई अपराधीकरण गरिरहेको छ तपाईँ साथीहरूलाई यो दुईटा फ्याक्चुअल कुरा पनि म दिन चाहन्छु, होइन। त्यसपछि अहिलेको अवस्थामा म अहिलेको अवस्था एकदम तरल देख्छु है। म कहिले पनि यो जादुई छडी कसैसँग छैन भनेर हामीले भनिराख्दाखेरि यो 6 महिनाको सरकारले चुनाव गर्नु यो एकदमै नागरिकबाट यो क्रान्तिबाट आएको सरकारले तिसमार खान्छन्, केही काम गर्न सक्दैन। किनभने हामीमध्ये धेरैजनाले लेखिरहेछौँ यो सरकार सत्ता सरकारभन्दा बाहिर छ, किनभने नेतातन्त्र छ, दलतन्त्र छ, कर्मचारीहरूमा दलीयकरण छ र कर्मचारी 3-4 महिना शिक्षा मन्त्रालय चलाउँदै गर्दाखेरि त्यति बेला पनि र अहिले पनि त्यो दलीयकरण हटेको छैन। त्यो भनेको ब्युरोक्रेसी, एभ्री राज्यको निकाय पर्मानेन्ट गभर्मेन्टले हेर्ने त्यो टाउकोमा को छ भनेर मात्रै हेर्दैन, त्यो टाउकोमा बस्ने मान्छे कति पावरफुल छ भनेर हेर्छ। त्यसैले यदि साँच्चैकै यो जुन एजेन्डाहरू हामीले सुशासनको अगाडि लगेका छौँ त्यसको लागि निकास भनेको पोलिटिकल पार्टी हो। त्यो पोलिटिकल पार्टीले 1 लाखजनाको पिस मार्च गरोस्, त्यसपछि हेरौँला ओलीलाई पक्रन राज्य तयार हुन्छ कि हुँदैन। हात खुट्टा केही नदिएर टाउको मात्र फेरेर त सेम संयन्त्रमा हुनेवाला चाहिँ छैन। त्यसकारण एक्सपेक्टेसन्स के यो कस्तो भन्नाले अब म पोलिटिकल स्पेसमा छु, एउटा पोलिटिसियनको काम भनेको चाहिँ नि जनताको एक्सपेक्टेसन्स रियलिस्टिक के हो त्यो भनिदिने पनि हो, होइन। त्यसकारण जबसम्म यो नेतातन्त्र दलतन्त्र तपाईँको स्टेट मेसिनरीमा रहिरहन्छ र त्यो हटाउन सकिन्न त्यति बेलासम्म सुशासन आउँछ भनेर मलाई लाग्दैन हरेक निकायमा, राइट। सो भनेपछि अब जाने तरिका के हो त? यो जुन ट्रान्सफर्मेसनको राजनीति हामीले कुरा गरेछौँ, म चाहिँ एकदम पोजिटिभ छु। हेर्नुहोस्, म पोजिटिभ के मानेमा छु भन्दाखेरि अब त यो अब बिपीहरूले स्टार्ट गरेको पनि युवा पुस्तामै हो, तर अहिलेको युवा पुस्ता सँग फोन छ हातमा, इन्फर्मेसन चाहियो भने आफ्नो इन्फर्मेसन स्प्रेड गर्नु पर्यो भने सहज तरिकाले स्प्रेड गर्न सकिन्छ। र एउटा कुरा म क्लियर पनि गरौँ, होइन, हो विधेयकहरूमा चाहिँ नि मजाले पार्टीहरूले पुरानो पार्टीले व्हिप लाग्छ, तर जुन प्रतिनिधित्वको कुरा हामीले खोजेका छौँ यसमा खास कुनै पनि त्यो शून्य समयमा विशेष समयमा यो बोल यो नबोल भनेर कुनै पनि दलले व्हिप लाउँदैन। र तपाईँको प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्तावमा त्यो प्रस्ताव लान्छु भन्दाखेरि त्यो दलसँग पर्मिसन लिनु पर्दैन युजली। त्यो भनेको मैले के बुझ्छु भन्दाखेरि प्रतिनिधि छ, तर प्रतिनिधित्व चाहिँ नि मैले पाउन एकदम गाह्रो चाहिँ नि रहेछ। यो कुरामा चाहिँ म अग्री गर्छु, होइन। किनभने सुरेनजीसँग अस्ति कुरा हुँदाखेरि यो कसरी यो पार्टी चाहिँ यो पार्टी मात्र भन्छ, केही पनि विषय नै उठाएन त कसरी हुन्छ? मजाले प्रतिनिधि सभामा छलफल चलाउन सक्थ्यो राजनीतिक बहसकै रूपमा। यो सबै कुरा जुन अहिले हामीले यो फोरमबाट गरिरहेको थियौँ त्यति बेलाको आफ्नो प्रतिनिधिहरूलाई प्रेसर दिएको भए अथवा यो छलफल चलाऊ भनेको भए हुन्थ्यो क्या। उहाँहरूले नै गरेन, हामी नागरिक पनि कतै कतै चुकेको हो कि होइन। हामी डिमान्ड राख्छौँ तर डिमान्ड फुलफिल भएको छ कि छैन, किनभने सिस्टम छैन के। साँच्चै सिस्टम नभएको अवस्थामा यो भएको हो नि त। सिस्टम भएको भए पहिल्यै थाहा हुन्थ्यो, होइन, राजनीतिक दलहरूले यस्तो भइरहेको थियो भनेर हेक्का राख्थ्यो, मेरो पब्लिक are not happy भन्ने हेक्का राख्थ्यो, सरकारले मैले जसलाई सर्भ गर्नुपर्ने भन्ने कुरा हेक्का राख्थ्यो, होइन। त्यो सिस्टम नभएकोले अहिलेको यो जति पनि भएको छ भएको हो। भनेपछि अब नभएको सिस्टममा एकाएक त्यो टाउकोहरू फेरेर चाहिँ अब सिस्टम बन्छ भन्ने कुरा त्यो एकदमै बचपना हो। त्यो स्टेट क्राफ्टलाई यस्तो रिडिक्युलस लेभलमा सिम्प्लिफाई गरेको धारणा हो कि त्यसले चाहिँ समाधान आउँदैन। समाधान निकाल्ने हो भने त क्रिएटिभली सोच्नु पर्यो। अनि क्रिएटिभली सोच्नको लागि आन्दोलन गर्नलाई एकदमै एङ्गर चाहिन्छ, सही छ, तर एङ्गर पछिको के हो भन्ने निकास निकाल्नलाई त you need to think creatively। हामीले खास मूल समस्याको जरो भेटाऊँ र त्यसमा काम गरौँ भन्ने हुन्छ, जसमा विभिन्न पक्षको आइडियाजहरू आउँछ। हाम्रो पोलिटिकल कल्चर यो जता पनि चाहिँ नि नेतातन्त्र दलतन्त्रको कुरा गर्दै गर्दाखेरि यो पोलिटिकल कल्चर हामीले वाद सिद्धान्त धेरै भनेका छौँ। हेर्नुहोस्, कुनै पनि विधेयकहरू त्यो सिद्धान्तबाट निर्देशित त भएकै छैन। त्यसकारण यो सिद्धान्तको कुरा चाहिँ नि मलाई आजकल जोक लाग्न थालेको छ, होइन? किनभने म तपाईँलाई उदाहरण दिन्छु। हामीले धितोपत्र बोर्डको विधेयकमा संशोधन राखेको थियौँ। त्यहाँ चाहिँ नि डिफल्ट भयो, दुईजना पार्टीले काम गरे गर्दाखेरि डिफल्ट भयो भने हामी कोष राख्छौँ जसले चाहिँ त्यो डिफल्ट कभर गरिदिन्छ भनेर थियो। मैले त्यति बेलाका एमालेबाट मन्त्री हुनुभएका मन्त्रीज्यूलाई सोधेको थिएँ, तपाईँ त कम्युनिस्ट, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? किनभने तपाईँको मिडल इन्कम फ्यामिलीले सेभ गर्ने सेभिङको ठाउँ भनेको बैङ्क हो। बैङ्कमा तपाईँको 5 लाख रुपियाँको कभर हुन्छ इन्सुरेन्स, होइन? तपाईँले 10 लाख राख्यो, ब्याङ्क डुब्यो भने 5 लाख मात्र पाउने हो इन्सुरेन्स। त्यसपछि तपाईँको सहकारी हो गरिबको लागि, सहकारीमा त कोष बनाऊ भने बनाएकै छैन तपाईँहरूले। तर तपाईँको स्टक मार्केटमा खेल्ने भनेको people who actually have money, उहाँहरूको लागि तपाईँले तपाईँको लिमिट चाहिँ कति राख्नुहुन्छ भनेर मैले प्रश्न सोधेको थिएँ। यो तपाईँले हेर्न सक्नुहुन्छ, मैले रुस्टमबाट सोधेको थिएँ र उहाँको उत्तर के थियो भन्दाखेरि यो बजेट बनाउने कुरामा वाद कहाँ आयो भन्ने प्रश्न थियो। भनेपछि हाम्रो यो सिद्धान्त भर्सेस हाम्रो यो पोलिसी इम्प्लिकेसनमा यति ठुलो ग्याप छ र अब त्यो ग्यापमा कुरा नगर्ने हो भने त जहिले सिद्धान्त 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 आक्रोश आक्रोश आक्रोशमा के नहुने भयो नि त। ल सोचौँ त अब पोलिसी लेभलमा गर्नुपर्ने कुरा के हो भनेर, होइन? त्यसैले मैले चाहिँ नि अहिलेसम्म देखेको हामीले प्रतिनिधि पठायौँ जसले पदको लागि चाहिँ बबाल काम गरे। तपाईँको प्रतिनिधि सभाको समितिहरूमा चाहिँ नि लास्ट मिनटसम्म त्यो व्हिप चाहिँ लाग्दैन। यो चाहिँ मैले एकदम इन्ट्रेस्टिङ पाएको थिएँ विद्यालय शिक्षा विधेयकमा काम गर्दाखेरि। उपसमितिहरूमा व्हिप लाग्दैन रहेछ, होइन? समितिमा गइसकेपछि बल्ल त्यो फ्रिडम चाहिँ नि सबै पोलिटिकल पार्टीले एक लेभलको दिएको छ। हुन्छ, लबिङ चाहिँ बबाल हुन्छ, होइन? तर यही गर अदरवाइज नो भन्ने कुरा चाहिँ नि त्यो मिडियाहरू नभएपछि उहाँहरूले पनि खुलेर काम गर्न सक्ने रहेछ। भनेपछि त हाम्रो डिफ्रेन्स, हाम्रो मुद्दा स्थापित भइसकेपछि पनि त्यसलाई पोलिसीमा ट्रान्सलेट गर्न नसक्नेमा रहेछ नि त, होइन? यो कुरा त आइडेन्टिफाई गरेर अगाडि जानु पर्यो। त्यसैले एउटा कुरा विचार जेनेरेट गर्ने सबैजना र ल यो विचारलाई म म्याक्सिमम् मान्छेहरूलाई कन्भिन्स गरेर मेजोरिटी बनाएर म यसको पोलिसी बनाउने भने म जस्तो पोलिटिसियन्स हामीले गर्ने भनेको काम जनताको इमेजिनेसनलाई अलिकति फिजाउने पनि हो। कसरी चाहिँ समाधान गर्ने त, खास समस्या ब्रेकडाउन कहाँ भएको, त्यो प्रोसेसमा ब्रेकडाउन कहाँ भएको भनेर सोध्ने हो, होइन? सो यो सिलसिलामा मैले धेरै यो प्यानलमा सिक्न पनि पाएँ, बुझ्न पनि पाएँ, होइन? त्यसकारण मैले देखेको चाहिँ नि हामीले गर्नुपर्ने स्पेसली the creative, हाम्रो एकदम क्रिटिकल्ली अहिले धेरै प्रश्नहरू सोधिराख्नु भएको जेन्जी का साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, let's explore, होइन? प्रतिनिधित्वको लागि चाहिँ नि के गर्ने हो त? आफू जस्तै मान्छे त्यो ठेक्का त लिन सकिन्न, त्यो हो यो चुनावकोमा गजब भाषण गर्यो, यस्तो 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 प्रतिबद्धता आयो, ल पठायो, अनि काम गर्दैन भने के गर्ने त, होइन त? So we need to think broadly. त्यसमा सर्टेन कुरा चाहिँ नि अहिलेको तरल अवस्थामा जब where there is a big rise in right wing र रिग्रेसिभ थिङ्किङ र really big rise in populism, हामीले सोच्नुपर्ने चाहिँ नि अब यसको निकास कसरी ल्याउने हो भनेर है। सर्टेन कुरा चाहिँ नि हामीले I think अरू देशहरूको प्र्याक्टिसबाट पनि सोच्न सक्छौँ। जुन त्यो निर्वाचन क्षेत्रहरूमा यो हामीले खास प्रपोज पनि गरेका थियौँ जस्तो लाग्छ, यो बनिरहेको त्यति बेलाको बनिरहेको निर्वाचन सम्बन्धी ऐनमा, which is एउटा हरेक निर्वाचन क्षेत्रमा यो इन्डियामा पनि प्र्याक्टिस गर्छ जस्तो लाग्छ, त्यो इलेक्सनको लटरी सिस्टम गरेर यो निर्वाचन क्षेत्रबाट चाहिँ महिला नै उठाउने, होइन? यो निर्वाचन प्रत्यक्ष फर्स्ट पास the पोस्टमा यो निर्वाचन क्षेत्रमा ओन्ली एलिजिबल क्यान्डिडेट्स are महिला ओर के भन्छ LGBTQI, होइन? ओर यसमा यो समुदायकोबाट मात्रै कन्टेस्ट गर्ने, त्यो पनि एउटा सल्युसन छ, which may be faster, much faster, होइन? त्यो एकदम मेबी छिटो तरिकाले आउँछ होला, किनभने यसले एन्टायर यो इन्क्लुसिभको मलाई जहाँसम्म लाग्छ सबभन्दा बिग क्विक र बिग विन यताबाट आउँछ जस्तो लाग्छ। दोस्रो, हामीले सिरियसली कति चाहिँ सपोर्ट गरेका छौँ त एक्सेस टु स्टेट, होइन? हामीले अल्टिमेटली एज अ जनजाति हामीले आज म जनजाति क्लस्टरबाट सांसद भइराख्दाखेरि हामीले खोज्ने भनेको अथवा हाम्रो डाइभर्सिटीलाई हामीले कसरी चाहिँ नि, अहिलेको त हामी हेर्नु आइसोलेसनमा बस्दैनौँ होइन। पहिला एउटा जमाना थियो जुन बेला त्यो मलेरियाको बिगबिगी थियो र there was seriously natural नेचरले दिएको एडभान्टेज। तर अहिले यो मलेरिया उन्मूलन भएपछि अब के भयो, अब सिकल सेल एनिमियाको लागि त हामीलाई समाधान चाहियो होइन त। हामी आइसोलेसनमा त बसेका छैनौँ, ठिक छ काठमाडौँमा छौँ, तर काठमाडौँमा नेवारहरू त माइनोरिटीमा छौँ भनेपछि हामीले कसरी प्र्याक्टिकल्ली गर्छौँ भन्ने कुरा हो। अब अरू सबैलाई उठेर जा त भन्नु मिल्दैन होला होइन। So what is the way to actually solve it? हामी त ग्लोबलाइज पर्सपेक्टिभमा बस्छौँ, हाम्रो त माइग्रेसन हेर्नुहोस्, हाम्रो पहिला 2015 साल यो भूकम्प अगाडि त्यो गुला बाजामा त्यो बाजा बजाउनको लागि इन्ट्रेस्ट, बच्चाहरूलाई इन्ट्रेस्ट जगाउनको लागि कति गाह्रो थियो, एउटा भाइले मात्र घुमेर जान्थ्यो होइन। त्यसपछि अहिलेको 2015 सालको त्यो भूकम्प देखेपछि यस्तो नेक्स्ट लेभल अफ होइन, यो मेरो आइडेन्टिटी हो, यो मेरो कल्चर हो, यसलाई मैले बचाउनै पर्छ भनेर अब पालो लाग्छ। बाजा 5वटा हुन्छ, बच्चाहरू पालो लाग्छ अनि एउटा एउटा ठाउँमा पुगेपछि बाजा बजाउँदै जान्छ। There is a massive uptake and that त्यो कुरालाई चाहिँ नि म गर्वका साथ भन्छु, किनभने त्यो एउटा एकदम विनाशकारी भूकम्पले ल्याएको चेतना हो होइन, यो मेरो आइडेन्टिटी हो, मैले यसलाई प्रोटेक्ट गर्नुपर्छ भनेर। सो त्यो परिवेशमा चाहिँ नि अब हामीले क्रिएटिभली सोच्नुपर्ने होइन। हाम्रो शैलेन्द्रजी र मैले एउटा सोचिरहेको थिएँ, हामीले पोलिटिकल लिडर्स मात्रै खोज्छौँ, पोलिटिकल लिडर्स त हेर्नुहोस् आउँछ जान्छ, पर्मानेन्ट गभर्मेन्टमा एक्सेस टु स्टेट क्राफ्ट चाहियो। त्यो भनेको के हो त, हामीले लोकसेवाको जुन ऐन छ त्यसलाई परिमार्जन किन नगर्ने र होइन। त्यसमा मेबी त्यो 3 घन्टाको एक्जामले मात्र त गजबको कर्मचारी निस्किने होइन, त्यसमा डाइभर्सिटीको कुरा किन इन्क्लुड नगर्ने, त्यसमा एथिक्सको कुरा किन इन्क्लुड नगर्ने होइन। त्यो मात्रै होइन त हाम्रो समुदायबाट, हाम्रो समुदाय एउटा परिवर्तनको राजनीति चाहिँ कङ्क्रिट ल्याओस् भन्ने चाहिँ नि मेरो एकदम भित्री आकाङ्क्षा पनि हो। त्यो भनेको ल लोकसेवा हामीले त एउटा एक लेभलको लिस्ट आउट गरेका थियौँ होइन, हामी हाम्रो बच्चाहरूलाई लोकसेवाको लागि चाहिँ तयारी गर्छौँ, ल आउनुहोस् बसौँ भनेर। त्यही लेभलको कङ्क्रिट रूपमा चाहिँ नि जुन हामीले परिवर्तनको राजनीति भन्छौँ, त्यो परिवर्तनको राजनीति भनेको यो पोलिटिकल फेसमा मात्रै खोजेर भएन, पर्मानेन्ट गभर्मेन्टमा पनि चाहियो। कोटा सिस्टमले thank God अहिलेसम्म एक लेभलको प्रतिनिधित्व दिएको छ, तर त्यो कोटा सिस्टमबाट गएका थारू समुदायका अथवा जनजाति अथवा दलित समुदायबाट गएकोलाई कम्युनिटीले पनि सपोर्ट गर्नुपर्छ, होइन भने चाहिँ नि त्यो जस्तो सिस्टम हुन्छ त्यस्तै विलय भएर जाने पनि हुन्छ। त्यसैले मैले चाहिँ नि मेरो पर्सपेक्टिभ चाहिँ नि म चाहिँ एकदम पोजिटिभ छु, तर भन्नै पर्ने कुरा के हो भन्दाखेरि हरेक आन्दोलनपछि यदि पोलिटिकल त्यसले रूप लिएन, पोलिटिकल पार्टीको अहिले त हामी दल सिस्टममा छौँ, बेटर दल निर्माण छिट्टै गरिएन भने चाहिँ नि जुन हामीले जति पनि भनिरहेछौँ नि यो कुरा, त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने त स्टेटको एउटा रिच हुन्छ। हामीले हरेक नागरिक बराबर 5जना प्रहरी त राख्न सक्दैनौँ नि, तैँले यो गरिस् भने चाहिँ डन्डा लाउँछु भनेर। त्यो चेतना फैलाउनको लागि, मान्छेको बिहेभियर परिवर्तन गर्नुको लागि त स्ट्रङ पोलिटिकल पार्टी चाहिन्छ। स्ट्रङ पोलिटिकल पार्टी भनेको त्यो धेरै सिट मात्र जित्ने पार्टी होइन क्या, स्ट्रङ पोलिटिकल पार्टी भनेको।